ल हामीले जिमेल एकाउन्ट बनाइसक्यौँ है, युट्युब च्यानल पनि बनाइसक्यौँ। हामीले जुन जिमेल एकाउन्ट बनायौँ यो जुन छ नि फुड संसारवाला हामीले बनाएका छौँ नि, अब यसलाई हामीले सेकर गरेका छैनौँ कि जुन यो वाला छ यसलाई हामीले सेकरै गरेका छैनौँ। जब हामीले यसलाई सेकर गर्दैनौँ, हामीले युट्युब च्यानल एकदम ग्रो गरिरहँदाखेरि है, तपाईँलाई त मैले पासवर्ड पनि देखाएको थिएँ होइन, अब यो पासवर्ड मैले बदल्नुपर्छ कि पासवर्ड बदल्नुपर्छ होइन। त्यसले गर्दाखेरि जब युट्युब च्यानल ग्रो हुन्छ है, हामीले एउटा जिमेल आइडीलाई फेसबुकमा, ट्विटरमा, टिकटकमा, तमाम सामाजिक सञ्जालमा र युट्युबमा पनि प्रयोग गर्छौँ होइन। त्यसले गर्दाखेरि यो जुन हाम्रो जिमेल आइडी छ यसलाई सेकर गर्नुपर्छ कि है। जब सेकर गराउँदैनौँ त्यति महत्त्व हुँदैन। अब हामी सुरुमा जाउँ, यो म्यानेज your Google एकाउन्टमा जाउँ है त, यसमा जाने है त। मैले क्लिक गर्दैछु अनि यहाँ एड अ रिकभरी फोन भनेको छ, हेर्नु त। सुरुमा यस्तो भन्छ है, तपाईँको पहिला छ भने पर्दैन, नत्र यो भनेको हुन्छ, यसलाई ख्याल गर्नुहोस्। मैले यसमा क्लिक गरेँ। अब त्यसपछि यसले लोड हुँदैछ, के भन्छ हेरौँ है, कन्टिन्यू भनेको छ, मैले कन्टिन्यूमा क्लिक गरेँ। अब मैले मेरो स्क्रिन लकको पासवर्ड हानेँ। ल अब यहाँ तपाईँले फोन नम्बर हाल्नुपर्छ है, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँको फोन नम्बर हान्ने। म मेरो यहाँ फोन नम्बर हान्दैछु अनि सेभ गरेँ यसलाई। ल अनि त्यसपछि इमेल पनि हान्दैछु है, अनि यसलाई पनि सेभ गरेँ। ल अब फोन पनि हाने, इमेल पनि हाने। अब यहाँ के भनेको छ भन्दाखेरि भेरिफाई गर भनेको छ होइन, निड अ भेरिफिकेसन। जब चाहिँ मैले प्रयोग गरेको जुन यो फुड संसार नेपाल भन्ने जिमेल छ, त्यो जिमेल एकाउन्ट अर्को कुन एकाउन्टसँग एसोसिएट छ है, यो राख्दाखेरि तपाईँले एकदम ख्याल गर्नुपर्छ। तपाईँले नचिनेको व्यक्तिको राख्नु हुँदैन, आफ्नै राख्ने, आफन्त नजिकको राख्ने अथवा आफूले प्रयोग गरेको अर्को इमेल प्रयोग गर्ने है, जुन पाए उही प्रयोग गर्नु हुँदैन, फेरि ह्याक हुन्छ है। यसलाई ख्याल गर्नु पऱ्यो। अब यसलाई भेरिफाई गर्नु पऱ्यो, त्यसको लागि यो पेनमा क्लिक गर्नु पऱ्यो है। यो पेन छ, यसमा मैले क्लिक गरेँ अनि सेन्ड अ कोडमा क्लिक गरेँ। ल अब कोड चाहिँ सेन्ड भइसकेको छ है। अब कहाँ सेन्ड भयो त त्यो हेर्नु पऱ्यो, फेरि जिमेल खोल्नुपर्छ है। माथि आइसकेको छ हेर्नु त, मैले ब्याक गर्दैछु। ल हेर्नु त कोड आएको छ नि, 067 714। ल कहाँ छ म हेर्दैछु है त। म जिमेलमा जाँदैछु अनि पुरानो यसमा भयो, यसमा क्लिक गरेर म्यानेजमा गएको थिएँ, एड रिकभरीमा क्लिक गर्ने अनि यहाँ फोन नम्बर, ओके, इमेलमा जाउँ, सेन्ड कोड गरौँ र भेरिफिकेसन कोड मागेको छ। अहिले ठ्याक्कै मैले एउटै मोबाइल प्रयोग गरेको हुनाले यसमा अहिले हेर्न गाह्रो पऱ्यो है, त्यो तरिकाले लिन सकिन्छ। यो पुरानो हान्दा यसले मान्छ मान्दैन हेरौँ है त। ल मान्यो है त, किन भन्दाखेरि छोटो समयको लागि मान्छ, एउटै कोड आएको हुन्छ है त। अब यो रिकभरी फोन भनेको चाहिँ यो पनि सेट भइसकेको छ है। अब भेरिफिकेसनको लागि चाहिँ इमेल दुईवटै सेट भइसकेको छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ है यहाँ है त। अब तपाईँले कहिले पनि पासवर्ड रिसेट गर्दाखेरि यो इमेल एड्रेस हान्दाखेरि हुन्छ, यो फोन नम्बर हान्दा हुन्छ है। अनि त्यसपछि ब्याक गरौँ र यता जाउँ, सेक्युरिटीतिर जाउँ है त। सेक्युरिटी यसमा गएर हामीले अलि तल जाउँ अनि टु स्टेप भेरिफिकेसन यसमा क्लिक गरौँ। अनि त्यसपछि turn on two step verification यसलाई अन गरौँ। अनि यहाँ फोन नम्बर हानौँ, तपाईँ जुन देशमा हुनुहुन्छ त्यो यहाँबाट हान्नु पर्यो। म हेर्दैछु है त, नेपाल। अनि मैले नेक्स्ट गरेँ।
अब यो कोड चाहिँ मेरो एसएमएसमा आउँछ है। ल हेर्नु त, माथि आइसकेको छ 956958, 956958। अब भेरिफाई गरेँ। यति गरिसकेपछि अब मैले टु स्टेप भेरिफिकेसन अन गर्न सक्छु है त। अब मैले यसमा डनमा क्लिक गर्नु पर्यो। हेर्नु त, टु स्टेप भेरिफिकेसन अन भनेको छ। अब यहाँ अफ गर्नुपर्छ हामीले हैन। अन भइसकेपछि यसलाई अफ गर्नु जरुरी छैन, किनकि अब हामी सेक्योर भइसक्यौँ हैन। जब हामी यसरी सेक्योर हुन्छौँ, यसरी सेक्योर भइसकेपछि हाम्रो एकाउन्ट ह्याक हुने सम्भावना एकदमै न्यून हुन्छ है। र अन्य अथेन्टिकेसन तरिकाहरू जस्तै यहाँ अथेन्टिकेटर बनेको छ हैन, यसमा क्लिक गरेर चाहिँ अथेन्टिकेट गर्न सक्छौँ हामीले कुनै एप्लिकेसनलाई हैन। त्यो तपाईँलाई अर्को भिडियोमा सिकाउँला र अहिलेको लागि तपाईँले कम्तीमा पनि यो टु स्टेप भेरिफिकेसन समेत गर्नुहोस् है त। यसरी हामीले हाम्रो एकाउन्टलाई सेक्योर गर्न सक्छौँ। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार।